लोकतान्त्रिक र वाम गठबन्धन चुनावी तयारीमा केन्द्रित। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार चयन गर्ने कसरतमा दुवै गठबन्धनका कार्यदल स्तरीय बैठक बस्दै। बाम दल मिलेर मुलुकलाई अधिनायकवादमा लैजाने कसरत भइरहेको कंग्रेस वरिष्ठ नेता पौडेलको आरोप। कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दै। नाइजरमा संयुक्त सेनामाथि भएको आक्रमणमा 3 जना अमेरिकी सहित 9 सैनिकको मृत्यु। र अर्जेन्टिना, पाराग्वे र उरुग्वेले सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि संयुक्त रूपमा दावेदारी पेश गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म लक्ष्मी। समाचार अब विस्तारमा।
संघ र प्रदेशसभा निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार चयन गर्ने विषयमा छलफल गर्न एमाले, माओवादी केन्द्र र नयाँ शक्तिद्वारा गठित संयुक्त कार्यदलको बैठक अहिले बसिरहेको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा जारी बैठकमा दुवै निर्वाचनमा गठबन्धनका तर्फबाट उठाउने उम्मेद्वार चयनका विषयमा प्रारम्भिक छलफल भइरहेको कार्यदल सदस्य एवं एमाले नेता सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। बैठकमा उम्मेद्वारको भागबण्डाका विषयमा समेत छलफल हुने उहाँले बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन र चुनावी घोषणापत्र बनाउन तीनवटै पार्टीले हिजो दुईवटा कार्यदल बनाएका थिए। एमाले उपाध्यक्ष वामदेव गौतम नेतृत्वको संयुक्त चुनाव घोषणापत्र मस्यौदा समितिको बैठक पनि आजै बस्ने बताइएको छ।
कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक राजधानीको बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसिरहेको छ। जारी बैठकमा वाम गठबन्धन पछिको उत्पन्न राजनैतिक परिस्थितिसँगै भावी रणनीति तय गर्ने विषयमा छलफल भइरहेको नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। एमाले, माओवादी र नयाँ शक्तिको गठबन्धनपछि अप्ठ्यारोमा परेको कंग्रेसमा माओवादीसँगको सत्ता सहयात्रा बारेमा पनि छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा गर्न हिजोदेखि जारी बैठकमा लोकतान्त्रिक गठबन्धनलाई मजबुत बनाएर साझा चुनावी घोषणापत्र बनाउने विषयमा छलफल भइरहेको नेता निधिले जानकारी दिनुभयो। यस्तै बैठकमा मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमबारे केन्द्रीय सदस्यले नेतृत्वलाई सुझाव दिने बताइएको छ।
नेपाली कंग्रेस नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धनको कार्यदलले संघ र प्रदेशसभा निर्वाचनका लागि चुनावी तालमेलबारे आजबाट छलफल गर्दैछ। बैठक बिहान 9 बजेबाट बस्ने भनिए पनि कार्यदलमा बस्ने सदस्यको टुङ्गो लागि नसकेकाले ढिलाइ भएको हो। लोकतान्त्रिक गठबन्धनमा रहेका 6 मध्ये प्रमुख दल नेपाली कंग्रेसले विमलेन्द्र निधि र मिनेन्द्र रिजालको नाम सिफारिस गरेको छ। अन्य दलको नाम टुङ्गो लाग्न बाँकी छ। कंग्रेससहित राप्रपा, राप्रपा प्रजातान्त्रिक, संघीय समाजवादी फोरम, राजपा र लोकतान्त्रिक फोरम मिलेर हिजो बनेको गठबन्धनले चुनावी तालमेलबारे गृह कार्य गरी औपचारिक सहमति जुटाउन 7 सदस्यीय कार्यदल बनाएको थियो। अन्य दलले नाम पठाएपछि कार्यदलको बैठक अपराह्न बस्ने गरी तयारी भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। कंग्रेसबाट 2 र अन्य दलबाट एक एक जना रहने गरी कार्यदल बनाइएको छ।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बाम दल मिलेर मुलुकमा अधिनायकवाद ल्याउने तयारी गरिरहेको आरोप लगाउनु भएको छ। निर्वाचनमा 2/3 ल्याएर संविधान नै परिवर्तन गर्ने उद्देश्य सहित एमाले र माओवादी केन्द्र एकीकरणमा लागेको भन्दै नेता पौडेलले त्यसपछि मुलुक अधिनायकवादमा जाने दावी गर्नुभएको हो। लोकतन्त्र बचाउन छुट्टै गठबन्धनको तयारी गरिएको जिकिर गर्दै उहाँले आगामी निर्वाचनमा कार्यगत एकता गरेर अघि बढ्ने बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चरम अवसरवाद देखाएको आरोप लगाउँदै उहाँले वाम गठबन्धन निर्माण हुनुमा वैदेशिक शक्तिको पनि हात रहेको दावी गर्नुभयो। आफूहरूले फेरि पनि प्रधानमन्त्री बनाउने आश्वासन दिए पनि दाहाल एमालेमा मिल्न जानुमा बाहिरी शक्तिको दबाव हुन सक्ने नेता पौडेलको भनाइ छ। सरकार अल्पमतमा नपरेको भन्दै उहाँले यही सरकारले तोकिएको समयमा निर्वाचन गराउने दावी समेत गर्नुभयो।
कोजाग्रत पूर्णिमा आज धन धान्यकी देवी मानिने महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको बडा दशैं कोच र पूजा कोठामा घटस्थापनाको दिनमा राखिएको जमरालाई नदीमा विसर्जन गरी आज सकिँदैछ। साँझ 6:45 चन्द्रमाको पूजा तथा 11:45 लक्ष्मी आगमन साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कोजाग्रत पूर्णिमाको महत्व मध्यरातमा हुने र भोलि बिहानसम्म पूर्णिमा भए पनि रातमा भने प्रतिपदा तिथि सुरु भइसक्ने भएकाले आज कोजाग्रत पूर्णिमा मनाउन लागि हो। आज रातभर जागराम बसी धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गर्ने चलन छ। आज रातिको जागा अर्थात् जाग्राम बसेको छ भने महालक्ष्मीले पृथ्वी भ्रमण गर्ने र जाग्राम बसेका भक्तको घरमा प्रवेश गरी ऐश्वर्यलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको छ। यसैबीच पूर्णिमा व्रत, आकाशदीप दान र कार्तिक स्नान भने भोलिबाट मात्र सुरु हुनेछ। पूर्णिमा तिथिमा सूर्योदय भएका दिन नै व्रत तथा कार्तिक स्नान सुरु गर्नुपर्ने शास्त्रीय मान्यता भएकाले भोलिबाट मात्रै ती कार्य सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज राजधानी स्थित स्वयम्भू चैत्य विशेष महादीप दान गर्ने चलन पनि छ।
आसन्न मंसिर 10 र 21 गतेका लागि तय गरिएको संघ र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षामा विशेष जोड दिने भएको छ। स्थानीय तहको निर्वाचनमा अत्याधिक मतबदर भएपछि आयोगले मतदाता शिक्षा कार्यक्रममा बढी जोड दिन लागेको हो। त्यसका लागि आजबाट प्रशिक्षण सुरु हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आवश्यक प्रशिक्षणपछि अर्को साताबाट कर्मचारी कार्यक्षेत्रमा खटिने उहाँले बताउनुभयो। आसन्न संघ र प्रदेशसभा निर्वाचनमा आयोगले मतदाता शिक्षाका लागि 20,000को हाराहारीमा जनशक्ति खटाउने तयारी गरेको छ।
भारतीय प्रहरीद्वारा गत आइतबार पक्राउ परेका सप्तरीको तिलाठी कोइलाडीका देवनारायण यादव र छोरा अजय कुमार यादव अदालती प्रक्रियामा भएको ढिलाइका कारण अझै छुट्न सकेका छैनन्। आज बिदाको दिन भएकाले भोलि मात्रै न्यायिक प्रक्रिया अघि बढ्ने जानकारी प्राप्त भएको सप्तरीका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले जानकारी दिनुभयो। सीमा बचाउ अभियानका अगुवा यादव र उनका छोरालाई भारतीय युवती ज्योति कुमारीको अपहरण गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। अजयकी पत्नी ज्योतिले आफ्नो उमेर खुल्ने प्रमाण पेश गरेपछि दुवैजना छुट्ने प्रक्रियामा रहेको पाण्डेले बताउनुभयो। ज्योतिको अपहरण गरेको भन्दै माइती पक्षले मुद्दा हालेपछि यादव बाबु छोरालाई भारतीय प्रहरीले पक्राउ गरेको थियो।
विश्वभर आज विभिन्न कार्यक्रम गरी विश्व शिक्षक दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1994देखि अक्टोबर 5मा यो दिवस मनाउन थालिएको हो। नेपालमा स्थायी, अस्थायी, करार र राहत गरी झण्डै 3 लाखको हाराहारीमा शिक्षक रहेको बताइएको छ। यसमध्ये 1,07,000 स्थायी शिक्षक रहेको शिक्षा विभागले जनाएको छ। अस्थायी र निजी स्रोतका शिक्षकहरूले भने विभिन्न सेवा सुविधा नपाएको भन्दै अहिलेसम्म पनि आन्दोलन जारी राखेका छन्। सन् 2020सम्म विश्वभरमा प्राथमिक शिक्षाको पहुँच पुर्याउन 1,27,00,000 प्राथमिक तहका शिक्षक आवश्यक रहेको युनेस्कोले जनाएको छ।
सिद्धार्थ राजमार्गमा पुनः ठूलो पहिरो खसेर सवारी आवागमन अवरुद्ध भएको छ। राजमार्गको तानसेन बुटोल खण्ड अन्तर्गत तिनाउ गाउँपालिकाको दोबान र सिद्ध बाबाको बीचमा ठूलो ढुङ्गा सहित आज बिहान 3 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। रातिमा सवारी साधन सञ्चालन बन्द गरिएको अवस्थामा पहिरो खसेको हो। पहिरो खस्ने क्रम नरोकिएकाले पन्छाउने कार्य सुरु गर्न नसकिएको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटोलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङसम्म जाने यात्रुका साथै र त्यसतर्फबाट बुटोल भैरवातर्फ आउने सवारी साधन र यात्रु रोकिएका छन्। एक सातादेखि नियमित यातायात सञ्चालन नहुँदा यात्रीले सास्तुई खेप्नु परेको छ। दोबानदेखि सिद्धबाबा क्षेत्रमा पानी पर्दा र घाम लाग्दा पनि दिनहुँ खस्ने पहिरोले राजमार्ग अवरुद्ध हुने गरेको छ।
झापाको कमल गाउँपालिकामा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। भारतीय पिकअप गाडीको ठक्करबाट कमल गाउँपालिका 5 का 45 वर्षीय खेम चौलागाईको मृत्यु भएको प्रहरीले जनाएको छ। मर्निङ वकमा हिँडेका चौलागाईलाई बिहान 4 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमल 5 को सावित्रा चोकमा गाडीले ठक्कर दिएको प्रहरीले जनाएको छ। पूर्व जाँदै गरेको पिकअपको ठक्करबाट गम्भीर घाइते बनेका चौलागाईको उपचारका लागि दमक स्थित लाइफलाइन अस्पतालमा उपचारका क्रममा दमक स्थित लाइफलाइन अस्पतालमा मृत्यु भएको जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक नाइजरमा भएको एम्बुस आक्रमणमा 3 जना अमेरिकी सैनिक मारिएका छन्। कैयौं नाइजेरियन सेनाको पनि मृत्यु भएको बताइएको छ। यद्यपि नाइजर सरकारले 5 जना नाइजेरियन सैनिक मारिएको मात्र पुष्टि गरेको बीबीसीले जनाएको छ। नाइजरको मालीसँग सीमा क्षेत्रमा गस्तीमा रहेको टोलीमाथि आक्रमण भएको हो। स्थानीय इस्लामिक सशस्त्र समूहसँग संघर्ष गरिरहेको नाइजर सेनाको प्रशिक्षणका लागि केही अमेरिकी सेनालाई त्यहाँ तैनात गरिएको छ। अल कायदासँग सम्बन्ध रहेका इस्लामिक मकरेब समूह नाइजरमा हिंसा फैलाउन संलग्न रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। सन् 2030 को विश्वकप फुटबल आयोजना गर्न 3 दक्षिण अमेरिकी मुलुक अर्जेन्टिना, पाराग्वे र उरुग्वेले संयुक्त दावेदारी गर्ने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले दावेदारीका लागि आह्वान नगर्दै यी तीन मुलुकले संयुक्त रूपमा आयोजनाको पहल गरेका हुन्। अर्जेन्टिनाको राजधानीमा तिनै राष्ट्रका राष्ट्रप्रमुखले सो विश्वकप संयुक्त रूपमा आयोजनाका लागि दावेदारी गर्ने सहमति गरेका हुन्। यद्यपि फिफाले आयोजनाको दावेदारीका लागि 4 महिनापछि मात्र आवेदन खुलाउने तयारी गरेको छ। आयोजनाका हिसाबले मात्र नभई विश्वकप सुरु भएको 100 वर्ष पुग्ने भएकाले सन् 2030 को विश्वकप फुटबललाई महत्वका साथमा हेरिएको छ। सन् 2018 को विश्वकप रसिया र 22 को कतारमा हुने तय भइसकेको छ। सन् 2026 को विश्वकप फुटबल आयोजनाका लागि अमेरिका, मेक्सिको र क्यानाडाले दावेदारी पेश गरिसकेका छन्। सन् 2026 को विश्वकप फुटबलमा सहभागी हुने राष्ट्रलाई 32बाट बढाएर 48 पुर्याउने फिफाको तयारी छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। लोकतान्त्रिक र वाम गठबन्धन चुनावी तयारीमा केन्द्रित प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार चयन गर्ने कसरतमा दुवै गठबन्धनका कार्यदल स्तरीय बैठक बस्दै। वामदल मिलेर मुलुकलाई अधिनायकवादमा लैजाने कसरत भइरहेको कंग्रेस वरिष्ठ नेता पौडेलको आरोप। कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दै। नाइजरमा संयुक्त सेनामाथि भएको आक्रमणमा 3 जना अमेरिकी सहित 9 सैनिकको मृत्यु। र अर्जेन्टिना, पाराग्वे र उरुग्वेले सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि संयुक्त रूपमा दावेदारी पेश गर्ने। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी केसु र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।